सबैभन्दा पहिले स्वीकार्नुहोस्। राधे राधे। मेष राशि। मेष राशिका जातकका लागि विशेष गरी राज्य पक्षसँग जोडिएको कामबाट विशेष लाभ प्राप्त हुने देखिन्छ पौष महिनामा। स्वास्थ्य भने अलिकति कमजोर रहन सक्छ। हेभी भोजन यानि कि गरिष्ठ भोजनहरू भन्दा पनि सात्विक भोजन गर्ने, तरल पदार्थको मात्रा बढी लिने र घरको खानालाई पहिलो प्रायोरिटी दिनु तपाईका लागि उत्तम हुनेछ पौष महिनामा। तपाईका लागि यो महिना स्वास्थ्य, स्थान परिवर्तन र स्वास्थ्यमा ध्यान एउटा कुरा भयो। स्थान परिवर्तन हुन सक्छ, आमाको स्वास्थ्यमा समस्या हुन सक्छ अर्को कुरा, गरेका कामहरूमा पनि असन्तुष्टि बढेर जान सक्छ अर्को कुरा। तर धन लाभका लागि व्यापार व्यवसाय आदिबाट राम्रै हुने देखिन्छ, आत्तिनुपर्ने केही छैन। विद्यार्थी वर्गका लागि पनि समय अनुकूल नै छ। जागिरदारी मित्रहरूका लागि, कर्मचारी मित्रहरूका लागि आफ्नो काम सही तरिकाले गरेको अवस्थामा काममा प्रशंसा बटुल्ने नै समय छ। व्यापार व्यवसायमा 20 गतेसम्मको समय तपाईका लागि एकदमै राम्रो छ भने 20 गतेपछि तपाईले नयाँ लगानी गर्नबाट भने जोगिनु पर्नेछ। जे छ त्यसैलाई निरन्तरता दिनु तपाईका लागि उत्तम हुनेछ है। र त्यस्तै गरेर तपाईका लागि पारिवारिक खटपट आदि केही मात्रामा भए पनि पारिवारिक प्रेम र सदाशयता घट्ने खालको भने स्थिति छैन। माया प्रेमको मामलामा अविवाहितहरूको माया प्रेमको मामलामा पनि सानातिना समस्याहरू आइरहे पनि सम्बन्धमा तुस भने आउने छैन। खेती किसानी श्रम गर्नेहरूका लागि पौष 20 गतेसम्मको समय पुरा अनुकूल छ। राजनीति, कला, सङ्गीत क्षेत्रमा सक्रिय व्यक्तिका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ। आफ्नो मेहनतलाई कम भने नगर्नुहोला। विदेशमा रहनुभएका, प्रवासमा रहनुभएका मित्रहरू र वैदेशिक यात्राको तयारीमा रहनुभएका मित्रहरूका लागि पनि पुस महिनाको उत्तरार्धभन्दा पनि शुभारम्भ बढी लाभदायक मानिन्छ। स्वास्थ्यमा तपाईँले विशेष ध्यान दिनु परि नै हाल्ने देखिन्छ यो समयमा। विशेष गरी तपाईँका लागि मंगलबारको व्रत बस्नुहोस्, मंगलबारको व्रत प्रारम्भ गर्नुहोस्, मंगलबारका दिन सात्विक रहनुहोस् है, सकारात्मक रहेर अगाडि बढ्नुहोस् र तपाईले भगवान श्री गणेशको आरती आराधना अथवा हनुमानको पूजा आराधना अथवा नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईको समय सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। पुस महिना तपाईको अनुकूल भएर जानेछ। पालो वृष राशिको। वृष राशिका जातकका निम्ति पौष महिना कस्तो छ त? आफूभन्दा सिनियर उच्च अधिकारी ठुला बडासँग कुनै पनि कुरामा मनमुटाव बढेर जान सक्छ। बोल्दा तपाईले विचार पुर्याउनु पर्नेछ यो पुस महिनामा। शत्रु पक्ष सबल देखिन्छन्, सतर्क रहन आवश्यक देखिन्छ तपाईका निम्ति। आर्थिक हिसाबले हेर्दाखेरि विशेष गरी स्वास्थ्य, घर जग्गा भनेको मेडिकल लाइन, घर जग्गाको कारोबार, टेक्निकल इन्जिनियरिङ क्षेत्रमा सक्रिय व्यक्तिका लागि विशेष लाभ प्राप्त हुने कुरामा सन्देह मान्नु पर्दैन। यात्राबाट लाभ देखिन्छ। विशेष गरी तपाईका लागि दक्षिण दिशाको यात्रा फलदायक हुन्छ पौष महिनामा है। तपाईको आँट हिम्मत पराक्रम भने घटेर जाने देखिँदैन, तपाईको आँट हिम्मत पराक्रम कायम रहनेछ। तर धन पैसाको लेनदेन गर्दा होस्, ऋण सापटी लिँदा होस्, एकदमै संयमित रहनुपर्नेछ यो समय है। विशेष गरी ऋण सापटी दिँदाखेरि विचार पुर्याउनु होला। कसैलाई पैसा सापटी दिँदाखेरि चाहिँ 10 पटक तपाईँले सोच्नुपर्नेछ र विशेष गरी 20 गतेपछि तपाईँका लागि समय अनुकूल देखिन्छ। तपाईँले के गर्नु पर्यो? नियमित रूपमा सूर्यलाई जल चढाउने र तपाईले हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् अथवा दुर्गा चालिसा पाठ गर्न पनि सक्नुहुन्छ। माया प्रेमको मामलामा रोमाञ्चक समय छ यो पौष महिना वृष राशिका जातकका निम्ति। व्यापार व्यवसाय पर्यटन क्षेत्रमा सक्रिय व्यक्तिका लागि पनि यो महिना शुभ फलदायक नै देखिन्छ। त्यसैगरी विद्यार्थी वर्गका लागि अलि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। कर्मचारी मित्रहरूका लागि पनि बोलीको गलत अर्थ लागेर सहकर्मीहरू नै फाइदा उठाउन तम्सन सक्छन्, बोल्दा विचार पुर्याउनुहोला। व्यापार व्यवसाय गर्नेका लागि 20 गतेपछिको समय उत्तम भयो। पारिवारिक सम्बन्धमा आएका खटपटलाई सामान्य रूपमा लिएर अगाडि बढ्नु उत्तम होला। स्वास्थ्यका हिसाबले गडबडी आदिको स्थिति छ, त्यसकारणले तपाईले स्वास्थ्यमा भने उच्च सावधानी अपनाउनु पर्ने महिना हो। खानपानमा एकदमै विचार पुर्याउनु होला। कृषि, पशुपालन, चौपाया अथवा श्रम गर्नेहरूका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ। राजनीतिक कला क्षेत्रबाट पनि, सङ्गीत साहित्यको क्षेत्रबाट पनि पूरा सफलता मिल्ने देखिन्छ। प्रवासमा रहनुभएका, विदेशमा रहनुभएका अथवा विदेशको ट्राई गरिरहनुभएका मित्रहरूका लागि पनि मध्य महिनाबाट समय राम्रो भएर जानेछ। यति कुराहरूलाई ख्याल राख्नुहोला। तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउने र दुर्गा चालिसा पाठ गर्ने अथवा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने समय पूरा अनुकूल भएर जानेछ, तपाईको पक्षमा रहनेछ यो महिना। पालो मिथुन राशिको। 2081 सालको पुस महिना मिथुन राशिका लागि सूर्यदेव सप्तममा छन् यो महिना तपाईको राशिबाट। राज्य पक्षबाट सरकारी कामकाज वा निकाय आदिबाट तपाईलाई नयाँ अवसरहरू प्राप्त हुन सक्छ। काममा व्यवस्था र लापरवाहीका कारण अवसरहरू गुम्न नदिनुहोला है। मंगल नीच अवस्थामा रहेका कारणले मिथुन राशिलाई यो समयमा आँखाको समस्या, दाँतको समस्या, कानको समस्या बढ्न सक्छ, सतर्क रहनुहोला। अर्को कुरा, पैसाको लेनदेन गर्दा पनि एकदमै विचार पुर्याउनु पर्नेछ तपाईले यो महिनामा। ऋण सापट्टिको कारोबार नगर्नु नै, नदिनु नै उत्तम हुन्छ। धन पैसा खर्च गर्दा पनि परिवारको राय सल्लाहमा मात्रै गर्नु तपाईका लागि बेटर हुनेछ है। घर जग्गाको कारोबार गर्दा पनि अनावश्यक लफडा झमेला बढ्न सक्छ, ख्याल राख्नुहोला। त्यस्तै व्यापारमा नयाँ लगानी नथप्नुहोस् भन्ने सल्लाह छ। अर्को कुरा, बाणीमा मिठासता ल्याइराख्नुहोला। बोलीका कारण काम बिग्रने अथवा शत्रु वृद्धि हुन सक्ने प्रबल सम्भावना देखिन्छ। बोल्दा असाध्यै संयमित भएर कति बोल्ने, कहाँ बोल्ने भन्ने कुरामा एकदमै तपाईँ सचेत र सतर्क रहनुपर्नेछ यो महिना। माया प्रेमको मामलामा एकले अर्कालाई घोचपेच गर्नुभन्दा पनि सम्बन्ध कसरी गाढा हुन्छ त्यसको उपायतिर लाग्नुहोला प्रेमिल जोडीहरूलाई। पौष महिनाको 15 गतेपछि समय अनुकूल भएर जान सक्ने सम्भावना पनि देखिन्छ। विद्यार्थी वर्गका लागि पनि महिनाको मध्यबाट अनुकूल समय रहनेछ। जागिर नोकरी गर्नेहरू, कर्मचारी मित्रहरूका लागि आलस्यता त्याग्न जरुरी देखिन्छ। तपाईहरूमा अलिकति बढी आलस्यता थपिन सक्छ यो समयमा। अवसरहरू गुम्न नदिनुहोला भन्ने सल्लाह भयो। व्यापारमा थप लगानी नगर्नुहोला, मैले अघि भनिहालेँ। अरू ठिकै छ। पारिवारिक सम्बन्ध र स्वास्थ्य महिनाको उत्तरार्धमा राम्रो भएर जानेछ। स्वास्थ्यका हिसाबले केही प्रतिकूलता देखिएका कारणले खानपानमा भने उच्च होसियारी अपनाउनुहोला। कृषि, पशुपालन, चौपाया तथा श्रम गर्नेहरूका लागि, मजदुरी गर्नेहरूका लागि नयाँ कामका अवसरहरू पनि प्राप्त हुने प्रबल सम्भावना छ। कला, साहित्य, सङ्गीत, राजनीतिक, खेलकुद आदि क्षेत्रमा सक्रिय मित्रहरूका लागि मध्य महिना, विशेष गरी महिनाको मध्यबाट राम्रो भएर जानेछ। विदेशमा हुनुहुन्छ अथवा विदेशको ट्राई गरिरहनु भएको छ भने तपाईहरूका लागि 20 गते पछाडिको समय राम्रो भएर जानेछ। तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउने र भगवान श्री गणेशको आरती आराधना गर्ने, गणेश भगवानलाई हरियो दुबो नियमित रूपमा चढाउने गर्नुभयो भने तपाईका लागि अझ राम्रो भएर जानेछ। सुखद पक्षहरू तपाईसँग जोडिँदै जानेछन्। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो पौष महिना कस्तो छ त? 2081 सालको पौष महिना खष्टममा सूर्यदेवले गोचर गर्ने समय हो यो महिना। शत्रुवैरी कमजोर भएर जालान्। तपाई आफ्नो कामकाजमा पूरा प्रतिस्पर्धा पनि खरो तरिकाले गर्न सक्ने ऊर्जावान, हिम्मतवान भएर अगाडि बढ्ने समय छ तपाईका लागि। नयाँ जिम्मेवारीहरू हात पर्न सक्छन् तपाईलाई यो महिनामा। त्यस्तै गरेर तपाईको मनमा भने केही संशय आदि बढेर जान सक्छ। मंगल ग्रहका कारणले तपाईलाई यस्तो हुन सक्छ, डर भय बढ्न सक्छ हैन। विशेष गरी मंगलको कारणले यस्तो हुने हो, यो कुरामा विचार गर्नुहोला। मंगल ग्रहका कारण डर भय बढाउन सक्छ। विशेष गरी शरीरले दिएको ऊर्जालाई पनि मनले कायम राख्न नसक्ने अवस्था पनि आउन सक्छ। आफूलाई आत्मविश्वास घट्न कुनै पनि हिसाबले नदिनुहोला। खाद्य को कारोबार अथवा खाद्य बिक्रीको क्षेत्र होस् अथवा स्वास्थ्य औषधिको क्षेत्र, मेडिकल लाइन, घर जग्गाको कारोबार, टेक्निकल इन्जिनियरिङ क्षेत्रमा रहनेहरूको लागि पनि मनोबल घटेर जान सक्छ यो समयमा। र निकै तपाईले यो समयमा संयम र दृढताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। बोल्दा पनि तपाईले एकदमै विचार पुर्याउनु पर्ने समय छ हैन। धेरै नबोल्नुहोस्, जति सक्दो धेरै सुन्ने र कम बोल्ने गर्नु तपाईका लागि यो समय बुद्धिमानी उपयुक्त हुने देखिन्छ। त्यस्तै गरेर यो महिना सरसापट्टि सकेसम्म कसैलाई दिँदै नदिनुहोस् भन्ने तपाईलाई सल्लाह छ। त्यस्तै गरेर पौष महिनामा तपाईलाई माया प्रेमको मामलामा खटपट आदि हुन सक्छ। अस्वस्थकर र तनावग्रस्त यात्रा तपाईका लागि हुन सक्छ। अर्को तपाईले विचार पुर्याउनु पर्ने कुरा, दाम्पत्य सम्बन्धमा केही लचिलो भइदिनु पर्ने जरुरी देखिन्छ। विद्यार्थी वर्गका लागि विशेष गरी 20 गते अगाडिको समय उत्तम देखिन्छ। कर्मचारी मित्रहरूका लागि समय अनुकूल नै छ। व्यापार व्यवसायमा ठूलो लगानी नगर्न सल्लाह भयो। दाम्पत्य सम्बन्धमा खटपट आदि हुन सक्छ, यो कुरामा अलिकति विचार पुर्याउनुहोला। स्वास्थ्यमा गडबडी आदि हुन सक्छ, खानपानमा ध्यान दिनु पर्यो। कृषि, पशु चौपाया, श्रम गर्नेहरूका लागि, मजदुरी गर्ने मित्रहरूका लागि नचिनेको मान्छेको सपोर्ट प्राप्त हुने देखिन्छ। कला, साहित्य, सङ्गीत, राजनीति, खेलकुद जस्ता क्षेत्रहरूमा सक्रिय मित्रहरूको लागि अरूको मन जित्ने समय आएको छ। विदेशमा रहनु भएको छ, विदेशको ट्राई गरिरहनु भएको छ भने 15 गते पछिको समय तपाईको लागि राम्रो देखिन्छ। तपाईले गर्ने काम के त भन्दा यो महिनाभर भगवान शंकरको पूजा आराधना गर्ने, विशेष गरी शिव परिवारको पूजा गर्ने भनेको भगवान श्री गणेश हैन, त्यसै गरी माता पार्वती हैन, कुमार र भगवान शंकर, यो शिव परिवारको पूजा आराधना नियमित रूपमा गर्ने गर्नुभयो भने तपाईले संयुक्त रूपमा शिवजी, गणेशजी, पार्वती र कुमारको संयुक्त फोटो घरमा स्थापना गरेर तपाईले नियमित पूजा आराधना गर्नुभयो भने तपाईलाई सबै राम्रो भएर जानेछ। पालो सिंह राशिको। सिंह राशिका जातकका लागि पुस महिना कस्तो छ त भन्दा सूर्य पञ्चममा रहने समय हो। सिंह राशिलाई स्वास्थ्य उपचार आदिमा धन खर्च भएर जाने प्रबल सम्भावना देखिन्छ। खानपान र आफ्नो स्वास्थ्यमा ध्यान पुर्याउनु पर्छ विशेष गरी तपाईले, र त्यसमा पनि आमाशय, लिभर हैन, ग्यास्ट्रिकसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू तपाईलाई यो समयमा दुःख दिन सक्छ, बढ्न सक्छ। अर्को कुरा, यो समयमा आफूभन्दा उच्च अधिकारीको विरुद्ध कुनै पनि अभिव्यक्ति नदिनु नै तपाईका लागि बेटर हुनेछ, किनभने भेत्ताको पनि कानुन छ। यो कुरामा यो समयमा तपाईले विचार पुर्याउनु पर्नेछ। खर्च वृद्धि एकदमै देखिन्छ। आकस्मिक दुर्घटना आदिको भय पनि तपाईलाई रहन्छ। यात्रा गर्दा उच्च सावधानी अपनाउनु होला भन्ने तपाईलाई सल्लाह भयो। त्यस्तै गरेर तपाईलाई 20 गते पछाडिको समयमा तपाईलाई बुध ग्रहले गर्दाखेरि बोलीको कारणले नै उल्टो अर्थ लाग्ने, तपाईले एउटा सोचेर बोल्नुहुन्छ, तपाईको विरुद्ध आवाज उठाउनेहरू त्यत्तिकै हुनेछन्, तपाईको बोलीको उल्टो अर्थ लाउनेहरू त्यत्तिकै वृद्धि भएर जानेछ। तपाईको प्रभाव कम भएर जाने महिना भएको कारणले जति सक्दो कम बोल्ने, शत्रु सक्रिय रहने समय छ। त्यसैले यो कुरामा तपाई सतर्क र सचेत रहनुहोला। माया प्रेममा पनि खटपट आदि केही हुन सक्छ हैन, यो कुरामा विचार पुर्याउनुहोला। संशय उत्पन्न हुन सक्छ। प्रेममा रहनेहरू विशेष गरी युवा युवतीका लागि यो सल्लाह भयो। त्यसै गरी तपाईका लागि अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने मेरो प्रिय महोदय, यात्रा गर्दा पनि तपाईले यो महिना उच्च सावधानी अपनाउनु पर्नेछ। विद्यार्थी वर्गका लागि पनि पढाइ लेखाइमा अभिरुचि बढेर जाने समय छ। उत्तम समय मान्न सकिन्छ शैक्षिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि। विशेष गरी कर्मचारी वर्गहरूका लागि यो महिना नयाँ जिम्मेवारी नलिएकै राम्रो होला। व्यापार व्यवसायमा 20 गते पछाडिको समय राम्रो छैन, अगाडिको समय राम्रो नै मान्न सकिन्छ। पारिवारिक सम्बन्ध राम्रै मानिन्छ, यो त्यति नराम्रो होइन। दाम्पत्य सम्बन्धमा केही खटपट भए पनि त्यस्तो नराम्रो सम्बन्धै बिग्रने खालको समय तपाईँका लागि देखिँदैन। तपाईँले यो कुरामा ध्यान दिनुहोला। र स्वास्थ्यमा उच्च सतर्कता अपनाउन परिहाल्यो। कृषि, चौपाया, पशुपालन, खेती, मजदुरी, श्रम आदि गर्ने मित्रहरूका लागि अरूको पुरा विश्वास गर्दा धोका हुन सक्छ। आफ्नो काम आफ्नै अगाडि आफै सक्रिय रहेर गरेको तपाईलाई राम्रो होला यो महिना हैन। राजनीति, साहित्य, खेलकुद हैन, त्यसैगरी कला साहित्य क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि सोचेर मात्र अगाडि बढ्नु तपाईलाई राम्रो होला हैन। र अरूको लहै लहैमा लागेर अगाडि बढ्यो भने धोका हुन सक्छ, यो कुरामा विचार गर्नु पर्यो। र वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा वैदेशिक यात्राको प्लानमा हुनुहुन्छ भने 15 गते अगाडिको समय राम्रो मान्न सकिन्छ। तपाईले सार समग्रमा यो महिना सूर्यलाई नियमित जल चढाउने र हनुमान चालिसा पाठ गर्ने, यति कार्य गर्नुभयो भने तपाईको समय र महिना पुरा अनुकूल भएर बित्नेछ। अब पालो कन्या राशिको। कन्या राशिलाई कस्तो छ त पौष महिना 2081 साल? सूर्यदेव चतुर्थ भावमा विराजमान रहने महिना हो यो महिना तपाईका लागि। चतुर्थमा रहँदा तपाईलाई रोग व्याधि आदिको भय वृद्धि हुन सक्छ एउटा कुरा है। सूर्य चतुर्थमा विराजित रहनु भनेको, चतुर्थ भावमा रहनु भनेको तपाईका लागि रोग व्याधिको भय बढ्न सक्छ। विशेष गरी मौसमी रोगहरूले तपाईलाई दुःख दिन सक्छ। त्यसै गरी शत्रु पक्ष बलियो रहने भएको कारणले यो महिनामा मान प्रतिष्ठामा आँच आउन सक्छ हैन। कहाँ जाने, कहाँ नजाने, कहाँ बोल्ने, कहाँ नबोल्ने भन्ने कुरा विचार पुर्याएर मात्रै अगाडि बढ्नु तपाईका लागि बुद्धिमानी हुनेछ। आफन्त कुटुम्ब आदिसँग मनमुटाव बढेर जान सक्छ। त्यस्तै 11औं स्थानमा मंगल रहने भएको कारणले घर जग्गाको कारोबारले तपाईलाई लाभ गराउने देखिन्छ। र अर्को कुरा स्वास्थ्यको क्षेत्र, मेडिकल लाइन, औषधिको क्षेत्र भयो हैन, यो क्षेत्रमा काम गर्नेहरूका लागि पनि समय अनुकूल नै देखिन्छ। तपाईको आत्मबल वृद्धि भएर जाला। आर्थिक लगानी गर्न सक्ने, आर्थिक कामकाज अगाडि बढाउन सकिनेछ। बोलीको प्रभाव बिस्तारै बढेर जानेछ, आत्तिनुपर्ने केही छैन। सन्तान सुख, नयाँ स्थानको भ्रमण, मिष्टान्न भोजन प्राप्ति मध्य महिनासम्म तपाईलाई प्राप्त हुन सक्छ। यो महिनाको 15-16 गतेसम्म यी चिजहरू तपाईका लागि लाभ हुन सक्छ, प्राप्त हुन सक्छ। त्यसै गरी मध्य महिनापछि प्रेममा रहनेहरूका लागि भावनात्मक पक्ष केही कमजोर रहने भएको कारणले अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। यात्रा आदिबाट पनि त्यति सन्तोष प्राप्त नहोला र विशेष गरी संयम रहनुपर्ने समय यो भयो। विद्यार्थी वर्गका लागि पनि मध्य महिनाबाट समय अलिकति सङ्घर्षशील भएर जानेछ मध्य महिनामा। र अर्को कुरा जागिरदारी कर्मचारी मित्रहरूका लागि काममा निरन्तरता दिनु नै राम्रो छ। व्यापार व्यवसायको क्षेत्रमा पनि समय अत्यन्त शुभ नै मान्न सकिन्छ, त्यस्तो प्रतिकूल केही होइन। सम्बन्ध प्रगाढ रहने समय हो। पारिवारिक हिसाबले हेर्दा दाम्पत्य सम्बन्धमा केही नरम हुन, अलिकति लचिलो हुन जरुरी देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले मौसमी रोगहरूले सताउन सक्छ। खानपानमा उच्च सतर्कता अपनाउनुको कुनै पनि विकल्प छैन। कृषि, पशु चौपाया आदि क्षेत्रहरूमा अथवा लेबरी मजदुरी गर्ने मित्रहरूका लागि पनि समय शुभदायक नै मान्न सकिन्छ। राजनीतिक क्षेत्र, कलाकारिता, कला, साहित्य, सङ्गीतको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि समय उत्तम नै हो। विदेशमा हुनुहुन्छ, प्रवासमा बसेर काम गरिरहनु भएको छ अथवा विदेशमा जाने ट्राई गरिरहनु भएको छ भने तपाईँका लागि 20 गते पछाडिको समय उत्तम मान्न सकिन्छ। भगवान सूर्यलाई नियमित रूपमा जल चढाउने र गणेश भगवानको पूजा आराधना गर्ने गर्नुहोस्। तपाईँको पूरा महिना तपाईँको पक्षमा रहनेछ। अब पालो तुला राशिको ध्यान दिनुहोस्। मेरो प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ, तुला राशिको पौष महिना कस्तो रहला त? तपाईँको राशिबाट तृतीय स्थानमा सूर्यदेवले गोचर गर्ने भएको कारणले यो महिना तेस्रो स्थानमा सूर्य रहनु, सूर्यदेव तेस्रो भावमा रहनु एकदम राम्रो हो तपाईँका लागि। सुख प्राप्ति, धन प्राप्तिका अवसरहरू प्राप्त हुनेछन् यो महिनामा तपाईँलाई। कुनै कामहरू विशेष गरी सरकारी क्षेत्रमा पेन्डिङ छ तपाईँको कुनै काम भने प्रयास गर्नुहोला। पुस महिनामा पूरा पूरा फल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको साथ सानिध्यमा रहने अवसर प्राप्त हुनेछ। शुभ समय छ यो महिना। आकस्मिक धनलाभको योग पनि तपाईँका लागि देखिन्छ यो महिनामा। पौष 20 गतेपछि अलिकति केही अप्ठ्यारा स्थितिहरू भने आउन सक्छन्, अलिकति संयम रहनुहोला। अरू नयाँ ठाउँको भ्रमण होला। माया प्रेममा रोमाञ्चक समय नै देखिन्छ तपाईँका लागि। विद्यार्थी वर्गका लागि पनि पौष महिनाको मध्यसम्मको समय पुरा अनुकूल भए पनि पौष 15 गतेपछि अलिकति आलस्यता बढेर जान सक्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पढ्ने समयमा अलिकति आफ्नो रुचिलाई दृढताका साथ, कटिबद्धताका साथ आफ्नो अध्ययनमा मन लगाउनु होला भन्ने अनुरोध भयो। कर्मचारी मित्रका लागि पनि शुभ समय छ। व्यापार व्यवसायमा पनि अनुकूल समय भइ नै हाल्यो। लाभप्रद महिना देखिन्छ। पारिवारिक सम्बन्धमा समय ठिकै छ। स्वास्थ्यका दृष्टिले केही मौसमी समस्याहरू बढेर जान सक्छन्। खानपान र रहनसहन ठिक राख्नु पर्यो। समय सही कर्ममा खर्च गर्नुहोला भन्ने तपाईँलाई अर्को सल्लाह भयो। त्यस्तै कृषि चौपायामा पशुपालन, खेतीपाती, मजदुरी, किसानी गर्ने मित्रहरूका लागि यो पौष महिना शुभ नै मान्न सकिन्छ। गरेको कामबाट पुरा लाभ प्राप्त हुने निश्चिन्त देखिन्छ। कला साहित्यमा पनि प्रशंसा बटुल्ने समय छ। वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा वैदेशिक रोजगारको ट्राई गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ भने 15 गते अगाडिको समय उपयुक्त देखिन्छ। राजनीतिक, खेलकुद जस्ता क्षेत्रहरूमा सक्रिय मित्रका लागि पनि समय सफलतम नै मान्न सकिन्छ। तपाईँले सारा समग्रमा सूर्यलाई नियमित जल चढाउने र नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुहोस्। तपाईँलाई पुरा फल प्राप्त हुनेछ। शुभ फलहरू प्राप्त हुनेछ भने अशुभ फलहरू टरेर जानेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि पुस महिना 2081 सालको पुस महिना कस्तो रहला त? तपाईको राशिबाट द्वितीय स्थानमा विराजित रहने सूर्यदेवले वृश्चिक राशिलाई यो पौष महिनामा हानि नोक्सानी तथा भयको वृद्धि गराउन सक्ने प्रबल सम्भावना देखिन्छ। सम्बन्ध बिग्रने, बोली पनि बोली जस्तो हुने, एक थोक बोल्यो अर्को अर्थ लाग्ने, यस्तो हुन सक्छ तपाईँलाई। तपाईको आँखा, तपाईको कान, तपाईको दाँत दुख्ने आदि समस्या बढ्न सक्छ। त्यस्तै मंगल नवममा रहेर तपाईलाई आलस्यता बढाउने, अल्छी लाग्ने, कतै हिँडेर गयो भने चोटपटक आदिको सम्भावना बढ्ने हुन सक्छ। विशेष गरी सवारी साधन चलाउँदा तपाईले उच्च सावधानी अपनाउला। हात हतियार खेलाउँदा पनि तपाईले सावधानी अपनाउनु पर्नेछ। बोलीमा मिठासता ल्याउनुहोला भन्ने सल्लाह छ। त्यस्तै बुधका कारण अर्काको अन्डरमा रहनुपर्ने परिस्थिति तपाईलाई यो समयमा आउन सक्छ। आफै लगानी गरेर काम गर्ने वातावरण नबन्ने आदि हुन सक्छ। 20 गते पछाडि भने अलिकति केही राम्रो भएर जाला। अगाडिको स्थिति भने यही स्थिति भएको कारणले यो स्थितिमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ अलिकति सोचेर अगाडि बढ्नुपर्नेछ। त्यस्तै शुक्र ग्रहका कारण भने तपाईको सुख सुविधामा केही मद्दत मिल्नेछ। फेरि शुक्र तपाईको पक्षमा उभिएका छन्। माया प्रेममा रोमाञ्च थप्न, यात्रालाई लाभदायक र अविस्मरणीय बनाउन, हैन, राजनीतिमा प्रभाव बढाउन शुक्रले पूरा ब्याक फोर्स गर्नेछ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीका लागि सिपमूलक समय मान्न सकिन्छ। जागिरदारी कर्मचारी मित्रका लागि नयाँ जिम्मेवारी नउठाएकै राम्रो होला यो महिना। व्यापार व्यवसायमा पनि 20 गतेपछि मात्र नयाँ लगानी थप्नु राम्रो होला। जे काम गरिरहनु भएको छ त्यसैमा निरन्तरता दिनु राम्रो हुनेछ 20 गतेभन्दा अगाडि। सम्बन्धमा त्यस्तो खासै नराम्रो केही देखिन्न। स्वास्थ्यका दृष्टिकोणले केही कमजोर छ। खानपानमा पूरा ध्यान, पूरा होसियारी अपनाउनुहोला। विदेशमा हुनुहुन्छ, विदेश जान ट्राई गरिरहनु भएको छ भने पनि 20 गते पछाडिको समय तपाईहरुका लागि अनुकूल मान्न सकिन्छ। कृषि, पशुपालन, चौपाया आदि अथवा श्रम मजदुरी गरिरहनुभएका मित्रहरूका लागि पनि समय प्रतिकूल छैन, अनुकूल नै मान्न सकिन्छ। तपाईले यो महिनाभर सूर्यलाई जल चढाउन नभुल्नुहोला र नियमित हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। पूरा महिना तपाईको पक्षमा रहनेछ, समय अनुकूल भएर जानेछ। पालो धनुराशिको। धनुराशिका लागि पौष महिना कस्तो रहनेवाला छ त? तपाईको राशिमा सूर्यदेव, भगवान सूर्यदेव ग्रहका स्वामी सूर्य आएर महिनाभर रहने भएको कारणले नयाँ नयाँ अवसरका ढोकाहरू खुल्ने सम्भावना प्रबल रहन्छ धनुराशिका जातकलाई यो पुस महिनामा। तर तर बोली नरम हुनुपर्छ है। तपाईको रुखो बाणीका कारणले काम बिग्रने सम्भावना भने उत्तिकै रहनेछ। विवाद तपाईकै बाणीका कारणले हुन सक्छ, लचिलो भइदिन तपाईलाई सल्लाह छ। त्यस्तै मंगल अष्टममा रहेर तपाईलाई सामान्य चोटपटक तथा गलत कार्यमा मन जाने आदि हुन सक्छ। यसले गर्दाखेरि अशान्ति बढेर जान सक्छ, डर भएको वृद्धि हुन सक्छ पौष महिनामा। त्यस्तै गरेर बुध ग्रहले पनि कमजोर फल दिनेछ पुस महिनामा तपाईलाई। लेनदेनमा विवाद आदि हुन सक्छ, आफन्त टाढिने र टेढिने आदि हुन सक्छन्। त्यस्तै शुक्रका कारणले तपाईलाई घुमफिर यात्रा, नयाँ पदवी पुरस्कार तथा माया प्रेममा सुमधुरता थप्नका लागि सहयोग गर्नेछन्। शुक्रले तपाईलाई केही राम्रो बनाउनका लागि कि सुख सुविधा, भौतिक सुविधा थप्नका लागि केही प्रयास भने जरुर गर्नेछन्, मद्दत गर्नेछन्। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूका लागि अलि बढी सङ्घर्षशील समय मान्न सकिन्छ। कर्मचारी मित्रका लागि यो पुस महिना आफ्नो काम पुरा जिम्मेवारीका साथ निभाउनु पर्ने समय हो भन्दा फरक पर्दैन। व्यापार व्यवसायमा नयाँ लगानी भने नथप्नुहोला। पारिवारिक सम्बन्धमा खटपट आदि विवाद आदि बढेर जान सक्छ। आफ्नो बोली र व्यवहारमा लचिलोपन ल्याउनुहोला। माया प्रेमको मामलामा अविवाहित मित्रहरूका लागि जो माया प्रेममा हुनुहुन्छ उहाँहरूका लागि भने समय राम्रै छ। त्यस्तै खेती किसानी, पशु चौपाया, श्रम मजदुरी गर्ने मित्रहरूका लागि भने यो महिना पुरा अनुकूल नै मान्न सकिन्छ हैन। कला साहित्य संगीतमा पनि फड्को मार्ने समय छ। खेलकुद राजनीतिले पनि राम्रो लाभ गराउने समय छ। वैदेशिक यात्रामा हुनुहुन्छ अथवा वैदेशिक यात्राको कोसिसमा प्लानमा हुनुहुन्छ भने तपाईलाई 15 गतेसम्मको समय अनुकूल देखिन्छ। स्वास्थ्यमा पुरा सचेत रहेर अगाडि बढ्नुहोला, खानपानमा ध्यान दिनुहोला, नियमित रूपमा सूर्यलाई जल चढाउने र हनुमानको पूजा आराधना गर्ने अथवा हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने तपाईको समय र महिना अनुकूल हुनेछ, तपाईलाई कल्याण हुनेछ। मकर राशिको कुरा। मकर राशिलाई विक्रम सम्वत 2081 सालको पौष महिना कस्तो रहनेवाला छ त? तपाईको राशिबाट 12औं स्थानमा सूर्यदेव रहने भएको कारणले तपाईलाई यो महिनामा खर्च बढी हुन्छ। 12औं भाव धन खर्च हानिको मानिन्छ कि खर्च, धन खर्च हुने अथवा हानि नोक्सानी हुने स्थिति देखिन्छ। आर्थिक कारोबार गर्दा पुरा संयमित रहनुपर्ने, सरकारी प्रशासनिक क्षेत्रको काममा ढिला सुस्ती आदि हुने हैन, पिता मान्यजन आदिसँग पनि तपाईको सम्बन्ध केही बिग्रन सक्ने सम्भावना देखिन्छ। त्यस्तै मंगल सप्तममा देखिन्छन्। यो भनेको तपाईले जसलाई विश्वास गरेर धन पैसाको कारोबारमा अगाडि सार्नुहुन्छ उसैले नराम्रो धोका दिन सक्छ। अरूको लहलैमा नलाग्नु बुद्धिमानी हुनेछ। त्यस्तै बुधले पनि तपाईलाई केही राम्रो फल दिने यत्न कोसिस गर्नेछन्। फेरि बुधको कारणले तपाईलाई केही राम्रो हुनेछ। 20 गतेसम्म गरेको काममा धेर थोर मुनाफा होला, तर आफ्नै आँखा अगाडि आफ्नै सहभागितामा गरेको कामले मात्रै लाभ हुनेछ। कसैलाई विश्वास गरेर पुरा भरोसा गरेर काम छोड्नुभयो हैन, काम सुम्पिनुभयो भने तपाईलाई धोका हुन सक्छ, नोक्सानी हुन सक्छ। यो कुरामा विचार गर्नुहोला। 20 गते पछाडि भने विवाद, घाटा, नोक्सानी फेरि बेहोर्न पर्ने हुन सक्छ। त्यस्तै शुक्रले पनि तपाईलाई खासै राम्रो फल नदिए पनि शत्रु कमजोर बनाउने तथा माया प्रेममा भने सुमधुरता थप्नेछन्। आत्तिनुपर्ने केही छैन, अलिकति संयमित रहनुपर्ने महिना हो। कर्मचारी वर्गका लागि हतारमा कुनै काम नगर्नुहोला भन्ने सल्लाह भयो। व्यापार व्यवसायमा 20 गतेसम्मको समय उपयुक्त छ। पारिवारिक सम्बन्धमा समय ठिकै नै हो, तर पितासँग सम्बन्ध बिग्रन नदिनुहोला। दाम्पत्य सम्बन्धमा निकटतम स्थिति रहन्छ। विवाहको योग पनि छ उमेर पुगेका मित्रहरूका लागि। विवाह आदिको कुराकानी छिन्ने अथवा कुरो चल्ने स्थिति पनि बन्न सक्छ। कृषि, पशु चौपाया, श्रममा रहनेहरूका लागि, मजदुर मित्रहरूका लागि समय शुभ नै छ। कला साहित्य सङ्गीतमा प्रशंसा पाउने समय छ। खेलकुद राजनीतिबाट पनि ठिकै छ समय। विदेशमा रहने अथवा विदेश जाने कोसिस गरिरहनुभएका मित्रहरूको लागि पनि समय अनुकूल नै मान्न सकिन्छ। स्वास्थ्य बिग्रन सक्छ यो महिना, त्यसैले तपाईँले भगवान शङ्करको नियमित पूजा आराधना गर्ने र सूर्यलाई जल चढाउने है। एक लोटा जल तामाको लोटामा, ताम्रो पात्रमा एक लोटा जल सूर्यदेवलाई चढाउने र शिवजीको उपासना गर्ने अथवा ओम नमः शिवायको मन्त्र नियमित रूपमा जप्न चाहिँ नभुल्नुहोला। तपाईँको समय सुखद रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिको पौष महिना कस्तो छ त? तपाईँको राशिबाट 11औं स्थानमा सूर्यदेव रहेर तपाईँलाई यो पौष महिनामा लाभ गराउनेछन्। धनलाभको समय छ कुम्भ राशिका लागि यो महिना। ठूला बडासँग घनिष्ठता बढेर जान सक्छ। तपाईको सरकारी प्रशासनिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। ठूला व्यक्तिसँग उठबस आदि हुन सक्छ। त्यस्तै मंगल खष्टमा रहेर तपाईलाई सुख नै प्रदान गर्नेछन्। विपक्षीहरू कमजोर भएर जानेछन्। व्यावसायिक क्षेत्रबाट विशेष गरी व्यावसायिक यात्राको लाभ देखिन्छ। त्यस्तै गरेर बुध ग्रहले पनि सुख तथा आर्थिक लाभ गराउने प्रयास हरदम गरिरहन्छन् तपाईका लागि। रोकिएका कामहरू, रोकिएका कामकाजहरू बन्नेछन्। वाणीको प्रभाव बढेर जानेछ। शुक्र ग्रहले पनि तपाईलाई धन आगमनको अथवा लाभको वातावरण तय गर्नेछन्। माया प्रेमको मामलामा स्वर्णिम समय रहनेछ भने अरूको तारिफ सुन्न पाउँदा तपाईको मन पनि प्रसन्न रहनेछ, मन चंगा भएर जानेछ, मन हलुको हुने समय आएको छ पौष महिनामा। आफ्नो काम र पोजिटिभिटी आफूलाई सकारात्मक राख्ने प्रयत्न तपाईले हरदम गरिराख्नुहोला। विद्यार्थी मित्रहरूका लागि कस्तो छ त यो पौष महिना भन्दा नयाँ कुरा सिक्ने अवसर तपाईलाई प्राप्त हुन सक्छ। कर्मचारी मित्रका लागि जिम्मेवारी बढेर जानेछ, समय आत्मीय रहनेछ। व्यापार व्यवसायमा आय आर्जनका हिसाबले गजबको समय छ। पारिवारिक सम्बन्ध पनि प्रगाढ रहनेछ। दाम्पत्य सम्बन्ध पनि ठिकै छ। कृषि, चौपाया, पशुपालन, श्रम आदि, मजदुरी आदि गर्ने मित्रहरूका लागि पनि समय प्रतिकूल छँदै छैन। राजनीतिक खेलकुदमा पनि सक्रिय रहेर लागेका मित्रहरूका लागि समय अनुकूल नै हो। तपाईका लागि बलशाली समय छ भन्न सकिन्छ। विदेशमा हुनुहुन्छ, विदेशको प्रोसेसमा हुनुहुन्छ भने महिनाको मध्य समय तपाईको पक्षमा देखिन्छ। कला, साहित्य, सङ्गीतमा सक्रिय व्यक्तिका लागि पनि रोमाञ्चक समय छ, उत्तम समय छ। स्वास्थ्यका दृष्टिकोणले पनि सामान्य बाहेक अरू सबै राम्रो छ। भगवान शिवको आराधना उपासना तपाईले नियमित गर्दै रहनुहोला। तपाईलाई यति सल्लाह भयो। पालो मीन राशिको। मीन राशिको पौष महिना कस्तो रहला त? तपाईको राशिबाट दशम स्थानमा रहने सूर्यदेवले तपाईलाई यो पौष महिनामा दशम स्थान भनेको कर्मको स्थान हो, गरेको काममा पूरा लाभ मिल्नेछ, कार्य सफलताको योग देखिन्छ। सरकारी प्रशासनिक कामबाट पनि लाभ हात पर्ने प्रबल सम्भावना रह्यो। उच्च अधिकारीसँग सम्बन्ध विस्तार हुनाले आत्मबल बढेर जाला, तपाईको हैन नेतृत्व क्षमता बढेर जाला। त्यस्तै मंगल पञ्चममा रहेर केही स्वास्थ्य समस्या, विशेष गरी आमाशय, लिभर रिलेटेड समस्याहरू देखिन सक्छ, पेटको समस्या बढेर जान सक्छ है। त्यस्तै बुध ग्रहले तपाईलाई रोग वृद्धिको योग तथा धनहानि गराउन सक्छन्। 20 गतेसम्म सचेत रहनुपर्नेछ। त्यस्तै शुक्र ग्रहले तपाईलाई 13 गते पछाडिको समयमा लाभदायक यात्रा तथा समय अनुकूल बनाउन हरदम प्रयास रहनेछन्, कोसिस भरपूर गर्नेछन्। शुक्रले तपाईलाई सुख प्रदान गर्न भने आफ्नो ठाउँबाट भरमग्दुर कोसिस अथवा प्रयास गरिरहनेछन्। त्यसै गरी मीन राशिका जातकलाई विशेष गरी विद्यार्थी वर्गका मीन राशिवाला भाइ बहिनीहरूका लागि यो पौष महिनामा विशेष गरी शुभारम्भ प्रतिकूल रहे पनि त्यसपछि अनुकूल नै रहनेछ। कर्मचारी मित्रका लागि यो महिनामा शुभ फलदायक समय छ, मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा पूर्वार्ध कमजोर भए पनि 20 गते पछाडि समय पूरा लाभदायक रहनेछ। पारिवारिक जीवनमा स्वास्थ्य समस्या देखिन सक्छ, परिवारको स्वास्थ्यको ख्याल गर्नु पर्यो। माया प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरता हुने नै छ। कृषि, पशुपालन, चौपाया, विशेष गरी श्रममा मजदुरी गर्ने मित्रहरूका लागि पनि नसोचेको लाभ प्राप्त हुने महिना हो भन्दा फरक पर्दैन। कला, साहित्य, सङ्गीतमा पनि तपाईले चालेको कदम दीर्घकालीन लाभदायक भन्ने देखिन्छ। विदेशमा हुनुहुन्छ अथवा विदेश जाने कोसिस गरिरहनु भएको छ मीन राशिका जातकहरू भने पहिलो साता तपाईका लागि अनुकूल देखिन्छ। साताका केही दिन, साताका पहिलो साता तपाईको पक्षमा देखिन्छ। राजनीतिक खेलकुद क्षेत्र पनि तपाईका लागि राम्रो नै मान्न सकिन्छ। स्वास्थ्यमा केही समस्या हुन सक्छ। परिवारको स्वास्थ्य र आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला, आफ्नो खानपान ठिक राख्नुहोला र तपाईले नियमित सूर्यलाई जल चढाउने र विष्णु भगवानको आरती आराधना गर्नुभयो भने तपाईको महिना सुखद बित्नेछ। सर्वे भवन्तु सुखिनः।